लाग्छ अस्ति हुन त पहिलेदेखि नै उहाँ राति लेख्नुहुन्थ्यो, तर अस्ति यो कक्रोच आन्दोलनको बेलामा दिल्लीमा मोदीजीले पनि राति नै लेखेको थियो क्या। उहाँको 33-40 करोड गएछ हेर्नुहोस् भाइ, अघि हेर्ने अघि अब त्यही फलो गरेको होला।
ओहो।
तर यसको कुरा भित्री कुरा गहिरो छ क्या। हिजो पनि हामीले कुरा गऱ्यौँ नि त अघि, भुँडी दुख्यो भनेर पेन किलर खाएर हुँदैन नि, किन दुख्यो त्यो पत्ता लगाउनु पर्यो।
हो हो हो।
भित्र अल्सर छ कि कुनै अर्को घाउ छ कि त्यहाँ चाहिँ के अरे क्यान्सर भएको छ कि के भएको छ, ब्लिडिङ भइराखेको छ कि, त्यो त एक्सरे नगरिकन त थाहा हुँदैन, पुरा जाँच नगरिकन। त्यस कारणले यसलाई हल्का लिँदाखेरि ख्याल ख्यालमा झ्याल पर्छ क्या। हाम्रा पोलिटिसियनहरूले के बुझ्नुपर्छ भने वरिपरि के भइराखेको छ। हाम्रो डेमोग्राफी भनेको यहाँको जनसङ्ख्याको चाहिँ जुन स्ट्रक्चर छ त्यो कसरी परिवर्तित हुँदैछ त्यो हेर्नुपर्छ क्या। हामी कहाँमा जति मुसलमान छन्, नेपाली मुसलमान, ओरिजिनल नेपाली मुसलमान छन्, त्यो र त्योभन्दा बेसी नेपालमा बाहिरबाट आउँदैछन्। भारतबाट, भारतीय मुसलमान होइन, बङ्गलादेशी मुसलमानहरू आइराखेको छन्। किनभने त्यहाँबाट खेदिएको छ क्या, त्यहाँबाट बाहिर वापस बङ्गलादेश पठाउँदाखेरि बङ्गलादेश नजानु परोस् भनेर उनीहरू नेपाल आइराखेका छन्। त्यो मेरो विचारमा 15 लाखभन्दा बेसी छ। अब यो दिनादिन बढ्दै जान्छ, त्यो हो समस्या। यो धार्मिक सद्भाव होइन, यो एउटा आफ्नो राजनीति र आफ्नो शक्ति सञ्चयको कुरा हो। हाम्रो 15 लाखको हाराहारी छन् नेपाली मुसलमान, त्योभन्दा बेसी आयो भने डबल भयो नि त, डबलभन्दा बेसी भयो। तपाईँ भन्नुहोस् 30 लाख मुसलमानहरू तिनीहरूले भोटिङ लिस्ट पाए, ती भोटिङ अधिकार पायो भने भोलि नागरिकता पनि पाउँछ। यहाँ सबैभन्दा सस्तो चिज नेपालमा केही छ भने मान्छेको ज्यान र मान्छेले विदेशीले पाउने नागरिकता होइन, जसलाई पनि दिँदैन, जसलाई पनि मारिदिने, मारेपछि 10 लाख दिएपछि सिद्धियो,
नागरिकता जसलाई पनि दिइदिने। अहिले पनि त्यही गरिसक्यो।
हो कि होइन? त यो जुन देशमा त्यो ह्युमन फिलिङै छैन भने न प्रधानमन्त्रीमा छ न नेतामा छ, छँदै छैन।
मानवता छैन, प्रधानमन्त्रीमा पनि छैन।
भएको भए अहिले अगाडि आउँछ नि त। मान्छेले तपस्या गर्यो भने भगवान् त अगाडि आएर चाहिँ बोल्छ भने यत्रो तपस्या गरेर 35 वर्षको दुःखलाई झेलेर चाहिँ त्यत्रो आन्दोलन गरेर ल्याएको परिवर्तन र दिएको नेतृत्व हो नि यो त, त्यसै आएको त होइन।
हो हो।
उनी त जसरी राजाको छोरो राजा हुन्छ त्यसरी प्रधानमन्त्री भएका त होइनन्, उनी त सङ्घर्षबाट निस्किएका हुन्। उनी बाहिर नआउने हो भने को चाहिँ बाहिर आउनुपर्ने जनतासँग, त्यो चाहिँ बडा अचम्मको प्रश्न छ। हेर्नुहोस् है, यो चिजमा तपाईँले सिरियसली सोच्नु भएन भनेदेखि नेपाली सेनाले कन्ट्रोल गर्न, नेपाली सेना के नेपाल सरकारले कन्ट्रोल गर्न सक्दैन। त्यो त हिजोदेखि म भन्दैछु, मलाई त डर लागिसक्यो। अहिले त्यो सुनसरीमा कन्ट्रोल गर्न सकेको छैन भने त्यो सुनसरीबाट सप्तरी हुँदै नेपालगञ्ज पुग्यो भने केले चाहिँ पुग्छ ल भन्नुहोस् त।
हो हो हो।
अस्ति भदौ 24 गतेको आन्दोलनको बेलामा काठमाडौँ कन्ट्रोल गर्नलाई हेटौडादेखि लिएर पूर्व पहाडको एरियादेखि लिएर कहाँ कहाँबाट सेनाको जवान ल्याउनु पर्यो कि परेन?
हो हो।
हेटौडाबाट ऊ लिएर आउँदाखेरि आर्मर्ड भेहिकल भनौँ न, त्यो जुन चाहिँ एउटा सिल लगाएको भेहिकलहरू आउँदाखेरि यहाँ ट्याङ्क लिएर आयो भारतबाट भनेर यहाँ हल्ला गर्यो, हो कि होइन? त त्यस्तो सेनाले यो गर्छ भने यसको एउटै उपाय के हो भनेदेखि भारतबाट अब आउन रोक्नुपर्छ।
र यहाँ भएका बङ्गलादेशी, रोहिङ्ग्या र विदेशी मुसलमान सबैलाई एक ठाउँमा गोठ गर्नुपर्छ। उनीहरूलाई चिन्हित गरेर एउटा आफ्नो कन्ट्रोलमा राखेर यहाँबाट डिपोर्ट गर्नुपर्छ। त्यो गर्न सक्ने तागत पनि नेपालको छैन। त्यसको लागि उसले भारतसँग पहिले कुरा गर्नु पर्यो, किनभने त्यहीँबाट आएका छन्।
ओहो।
त्यसपछि भारतसँग कुरा मिलिसकेपछि चाइनासँग कुरा गर्नु पर्यो। उनी बोर्डरका चाहिँ हाम्रा छिमेकी हुन्, दोस्रो छिमेकी हुन्। यी दुईटालाई नेपालमा, यी दुईटा देशलाई नेपालमा शान्ति स्थिरता चाहिएको छ।
हो।
अमेरिकालाई त चाहिएको छैन, अर्को देशलाई चाहिएको छैन। यति लाटो कुरा नेपालीले कहिले बुझ्छ भनेको? के हामी मूर्ख छौँ त सबै? हाम्रा बुढाहरू लोभी पापी भएर उनीहरूले बुद्धि गुमाएको हो। तर तपाईँहरू यङ जेनेरेसन जसको अझै 50 वर्ष तपाईँहरूले फाइट गर्नुपर्नेछ, आफू बाँच्नलाई पनि फाइट गर्नु परेको छ। आफू बाँच्नको लागि अर्कोलाई मर्न त दिनु भएन नि। अरू मर्यो भनेदेखि तपाईँ को माथि चाहिँ शासन गर्नुहुन्छ? यति सानो कुरा नबुझेर यो हामीले दुःख पाएको छ। अझ पनि प्रधानमन्त्रीले यसको सिरियसनेस, गम्भीरता नबुझेर हल्का रूपमा यो धार्मिक द्वन्द्वै होइन, धार्मिक द्वन्द्वको आडमा यो एउटा क्षेत्र कब्जा गर्ने यो एउटा षड्यन्त्र हो। जसरी
कसको षड्यन्त्र?
विदेशी मुसलमानहरूको हो त नि, कट्टर
विदेशीहरूको, विदेशी मुसलमानहरूको भनेको पाकिस्तानीहरूको होइन, विशेष गरी पश्चिमा
पाकिस्तानी होइन, यो त एउटा सङ्गठन छन्, पाकिस्तान त केही पनि छैन क्या। यी कट्टर,
भनेको जसले यहाँ जेनजी आन्दोलन गरायो त्यही हो।
सुन्नुहोस् न, जस्तो क्रिस्चियन्सहरूले चाहिँ उनीहरूले आफ्नो धर्म प्रचार गर्नको लागि धर्म परिवर्तनको चाहिँ आड लिएको छ, त्यस्तै मुसलमानहरूले कट्टरपन्थी आफ्नो सोचलाई कायम राख्नको लागि उनीहरूका कट्टरपन्थी के अरे संस्थानहरू छन्, धार्मिक संस्थान छ। जस्तो हाम्रा पनि हिन्दू कट्टरपन्थीहरू छन् नि त, जसले चाहिँ छुएको खाँदैन, जसले मन्दिरमा प्रवेश दिँदैन, त्यो वास्तवमा हिन्दू होइन क्या। त्यसले आफूलाई आफ्नो हीनता लुकाउनलाई अर्कोलाई हीन देखाउन खोजेको। मानवता त त्यो हो नि त। अहिले र 50 वर्ष पहिलेको मान्छेको सोच्ने तरिका फरक छ। अहिले जुन अस्ति फागुन 21 गतेको भोटिङमा त्यो नबुझेर हालेको होइन, फकाएर हालेको होइन, उनीहरूले बुझेर तपाईँहरूले बुझाइदिएर भोट हालेको। आजको जमाना यस्तो छ, सबैले बुझिसकेको छ। अब यहाँ 15 लाखभन्दा बेसी विदेशी मुसलमान आएर बसेका छन्, उनीहरूलाई यहाँ पर्मानेन्ट बेस चाहिएको छ। त्यो पर्मानेन्ट बेस कायम गर्नको लागि यहाँका आफ्ना मुसलमान दाजुभाइहरूको सहयोग त लिनु पर्यो नि। पहिलो सहयोग त त्यो नै हुन्छ। तपाईँ अमेरिका जानुभयो पहिलोपल्ट भने, काम गर्न जानुभयो या पढ्न जानुभयो भने, तपाईँ यहाँबाट जाँदाखेरि त्यो ठाउँमा तपाईँले चिनेको मान्छे कोही छ कि छैन, या तपाईँको बाउले चिनेको मान्छे कोही छ भने आफ्नो बुवालाई भनेर त्यो बुवाको साथी चिनेको मान्छेसँग चाहिँ एउटा चिठी लिएर उसको एड्रेस लिएर जानुभयो भने पहिलो काम त उसले तपाईँलाई कमसेकम पनि त्यो ठाउँको ऊ त सम्झाइदिन्छ, म्याप त सम्झाइदिन्छ, यस्तो हुन्छ, यहाँ बस पाउँछ, यहाँ काम पाउँछ, यस्तो भने त्यो गाइड त गरिदिन्छ र सबैले गरेको हुन्छ। त्यस्तै यहाँ जो भारतबाट बङ्गलादेशीहरू भागेर आएका छन् या भगाइएर आएका छन्, तिनीहरूले धर्मको आधारमा, अरू के आधार छ त ल भन्नुहोस् त, बङ्गलादेशका मान्छेको नेपालको मान्छेसँग के चाहिँ सम्बन्ध छ? एउटै सम्बन्ध धर्मको छ। हामी कहीँ बाहिर गयौँ भने होइन, नेपाली भेटेनौँ भने हिन्दू भेट्यो भने ओ कमसेकम मेरो आस्थाको त एउटै आस्थाको मान्छे भएपछि मपट्टि उसले सद्भाव कायम गर्छ भन्ने त्यो त जेनरल फिलिङ हो नि त। त्यो चिज यहाँ छ। यो बडा जरो गाडेर बसेको छ। हेर्नुहोस्, यिनीहरूलाई फिनान्सिङ सबै मुस्लिम कन्ट्रिज, खास गरी खाडी देशबाट आउँछ। हेर्दाखेरि धर्मको नाममा आउँछ। त्यो धर्मको नामबाट आइसकेपछि त्यसलाई यो चाहिँ आफ्नो प्रभुत्व जमाउनको लागि आतङ्क मनाउँछ।
यहाँ चाहिँ आतङ्क मचाउने
यो चाहिँ प्रधानमन्त्रीले बुझ्नुपर्छ।
भनेको यो विदेशी षड्यन्त्र जस्तो जेनजी आन्दोलन गराउने शक्ति र यो अहिलेको यो गरिराखेको एउटै हो त्यसो भए होइन?
होइन, त्यो होइन। यो के हो भनेदेखि यो खलिफात भन्छ क्या, मुसलमानहरूले त्यो धर्मले आफ्नो दुनियाँमा वर्चस्व कायम गर्न खोजेको। जब सुरु सुरुमा मुस्लिम धर्म फैलिन थाल्यो त्यस बेलादेखि उनीहरूले लडाइँ गरेर त्यसमा धर्म फैलाउँथे। जस्तो भारतमा त मुसलमान भन्ने चिज थिएन नि, मुस्लिम धर्म भएको नै 1600-1700 वर्षभन्दा बेसी भएको छैन नि त। जब अब तपाईँको काबुलबाट, मङ्गोलियाबाट उनीहरूले मुस्लिम धर्म लिइसकेपछि उनीहरू यहाँ आक्रमण गर्न आउँथे, लुट्न आउँथे, ठाउँ जित्न आउँथे। जितिसकेपछि आफ्नो सरकार बलियो बनाउनको लागि उनीहरूले धर्म परिवर्तन गराउँथे। नभएदेखि यो एरियामा मुसलमान भन्ने चिज दुनियाँमा 1600 वर्ष पहिले थिएन। यो क्रिस्चियन र मुसलमान राज्यहरूको, साम्राज्यहरूको पहिलो त ठुलो लडाइँ भएको छ नि, the great crusade भन्छ क्या। क्रिस्चियन्सहरू पनि जहाँ जित्यो त्यहाँ आफ्नो धर्म गराउने, किनभने त्यस बेला धर्म नै एउटा यस्तो साधन थियो जसले जनतालाई युनाइट गर्थ्यो। लडाइँ गर्ने या राज्य गर्ने आधार पनि धर्म थियो। त्यही चिज अहिले दोहोरिँदैछ। यो धर्म धार्मिक सद्भाव होइन, यो जानी जानी गरेको, जानी जानी गरेको
जानी जानी। जस्तो सुनसरीमा एउटा जुन किसिमले त्यहाँ एउटा कमजोरी थियो होला कुनै पक्षको, चाहे हिन्दूकै थियो होला या मुस्लिमहरूकै थियो होला होइन, एउटा सुनसरी जिल्लाको घटनालाई लिएर जसरी देशभरका हिन्दू जस्तो मुस्लिम मान्नेहरू या हिन्दू धर्म मान्नेहरू जसरी विभाजित हुँदैछन्, जसरी एक आपसमा भिड्दैछन्, काठमाडौँमा किन आन्दोलन गर्नु परेछ या झापामा किन गर्नु परेछ, यो त नेपाली समाजलाई झन् अझ विभाजित गर्ने गरी यी प्रयासहरू केही मान्छेहरूले धमिलो पानीमा माछा मार्ने गरी होइन, अझै मुस्लिमलाई लखेट्नुपर्छ या पास्टरहरूलाई लखेट्नुपर्छ भन्दै अभियान चलाइएको छ नि त। यहाँ त अलि अगाडि जनकपुरमा के अरे जानकी मन्दिरबाट हर्क साम्पाङलाई लखेटियो भनियो, माइतीघरबाट आर्यन राईहरूलाई लखेटियो, उनीहरूको पनि त देश हो नि त यो, किन यो भइरहेको छ?
हो नि। होइन होइन, म भन्दैछु त,
केही मान्छेहरूले हिन्दू धर्म मान्ने बढी छन्, त्यसमा म दुई मत छैन, तर
म भन्दैछु नि त, यहाँ यस्तो बेलामा, अस्थिर बेलामा विदेशी शक्तिले खेल्छ। अब हिन्दूहरू भिड्न जाँदैनन्, जहाँ लडाइँ भयो त्यहीँ भिडे होला, काठमाडौँमा भिड्नु नपर्ने हो नि। तर यहाँ जुन विभिन्न नाममा यहाँ सङ्गठनहरू खोलिएको छ, तिनीहरूलाई पैसा कहाँबाट आउँछ? त्यो देशले पैसा विभिन्न देशले दिएको हुन्छ, चाहे एनजिओबाट दिएको हुन्छ, चाहे अरू सहयोग भनेर दिएको हुन्छ, पार्टीको हैसियत या सङ्गठनको हैसियतले दिएको हुन्छ, एम्बेसीले दिएको हुन्छ। तिनीहरूले के गर्छ भनेदेखि देशलाई अस्थिर बनाइदियो, नेपाल अस्थिर भयो भने कि त तपाईँले भारतसँग गुहार माग्नु पर्यो कि चाइनासँग माग्नु पर्यो।
हो हो
यहाँ मूर्खता त के भएको छ भने हामीले गुहार माग्छौँ अमेरिकासँग, हो कि होइन? अमेरिका त दिएर जाने हो। भारत र चाइनासँग हामीले सहयोग लियौँ भनेदेखि त त्यो त पर्मानेन्ट हुन्छ नि। एकछिनलाई भन्नुहोस्, त्यसले नेपाललाई खराब गर्यो भनेदेखि चाइनालाई पनि खराब गर्छ नि लास्ट पछि गएर त, हो कि होइन? दीर्घकालमा त त्यसले पनि नोक्सान गर्छ नि। गरिब नेपाल, काम नलाग्ने नेपाल, अस्थिर नेपाल भयो भने त्यसले चाइनालाई पनि फाइदा छैन, भारतलाई पनि फाइदा छैन। यो तपाईँ एउटा हेर्नुहोस् न, इतिहास हेर्नुहोस्, अहिलेकै इतिहास, पुरानो इतिहास हेर्नु पर्दैन। त्यहाँ अहिले मिडल इस्टमा, खाडी देशमा इजरायल भन्ने एउटा देश छ, हो कि होइन? त्यसलाई अस्थिर गराउनलाई आफ्नो कट्टरपन्थी सोच लाद्नको लागि उनीहरूले तिनवटा आफ्नै मुसलमान देशहरूलाई तबाह गरिसक्यो। प्यालेस्टिनको गाजालाई गरिसक्यो, लेबननको दक्षिण भागलाई गरिसक्यो, यमनको एउटा निकै ठुलो भागलाई चाहिँ गरेर यिनीहरूले किन त्यसलाई बर्बाद गरिसक्यो भने त्यहाँबाट चाहिँ यिनीहरूले आक्रमण गर्न थाले इजरायलले। इजरायलले त्यहाँ भत्काइदियो। त्यहाँ होला नि 10,000 20,000 चाहिँ यी आतङ्कवादीहरू, तर त्यहाँ मर्छ कति? 10 जना आतङ्कवादी मर्दाखेरि 1,000 पब्लिक मर्छ र त्यो 1,000 पब्लिकको चाहिँ 10,000 घर भत्किन्छ। अहिले हेर्नुहोस् त, गाजा जानुभयो भने मान्छे त मरेका त छैनन्, छन् नि अझै बाँचेका।
हो हो,
उनीहरू आफ्नो घरमा गयो भने त्यहाँ टेक्नै सक्दैन। त्यो के अरे ढुङ्गा बालुवा के के छ, त्यो फोहोर जुन चाहिँ छ नि, होइन, रबल भन्छन् त्यसलाई, त्यो टेक्नै सक्दैन। त्यो नपन्च्याइकन त्यहाँ बस्न सक्दैन। के भयो भनेको त्यस्तै नेपाल हुन्छ। त्यो चाहिँ मलाई चाहिँ डर लागेको छ।
निकै चिन्ताजनक अवस्था छ नि त्यसको। त्यसो भए तपाईँले त अस्ति गाजा समेत बन्छ भनिदिनु भयो।
चिन्ता होइन, खतरनाक छ, खतरनाक खतरनाक छ यो। यसलाई जसले हल्का रूपमा लिन्छ होइन, तपाईँ अहिले मैले अघि भने नि, तपाईँलाई भुँडी दुख्यो, घरमा पहिले काम के गर्छ भने ए यो दबाई खान निको भइहाल्छ भन्छ। हामी नेपाली त्यस्ता हेलचेक्राइँ गर्छौँ नि। अब भित्री के भएको छ तपाईँलाई त थाहा छैन होइन। तपाईँले त्यो त्यही केही भएको रहन्छ भने निको होला, तर केही भएको रहेछ भने त निको हुँदैन नि। त्यस कारणले यसमा गहिराईले हेर्नुपर्छ। हामी कहाँमा 15 लाखभन्दा बेसी बङ्गाली मुसलमानहरू छन्,
प्रवेश गरेका छन्।
म ठोकेर भनिदिन्छु 50।
तपाईँलाई सूचना छ त्यसको, राज्यलाई छैन, तर
म त राज्यलाई किन नथाहा होला, तर के छ भने त्यो छुयो भने त्यो शक्तिले उसलाई पल्टाउँछ भन्ने डर छ। उसँग आफ्नो जनतामा
भनेको राज्य पनि दबाबमा छ,
डरमा छ। किन डरमा छ भन्नुहुन्छ भने अस्ति 2/3 दिएको सरकारले आफै टाउको फोडेर चाहिँ मर्न आँटिसके र जनतासँग सम्पर्क राख्दैन।
त्रासमा छ।
जसको तागतबाट उनीहरू त्यहाँ गएर त्यहाँ पुगेका छन् त्यसको तागतले तिनीहरू त्यहाँ बस्न चाहँदैनन्। उनीहरूलाई जसले सहयोग गरेको छ त्यहीसँग जाने गएपछि त भोलि तिनीहरूलाई रक्षा गर्नु पर्यो भने जनता आउँदैन भने त्यस कारणले उनीहरू डराएका छन्। अब त के भयो भनेदेखि तपाईँले पहिलो एउटा झुट बोल्नुहुन्छ, हो कि होइन? झुट बोलिसकेपछि तपाईँलाई के हुन्छ भनेदेखि ए एकपल्ट त हो नि, भइगयो नि भनेर भन्नुहुन्छ, हो कि होइन?
हो हो।
तर फेरि अर्कोपल्टमा चाहिँ एकपल्ट दोष, ए के फरक पर्छ, म पछि आफूलाई पढ्दाखेरि म यसलाई मिलाइहाल्छु भन्छ। तर यति झुट बोलिसक्नुहुन्छ कि अर्को।